राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने चयन, सरकारबारे निर्णय गर्ने अधिकार पनि रवि लामिछानेलाई। सांसदहरूको शपथ यसै साता गर्ने तयारी। रवि लामिछाने विरुद्ध उजुरी दिने युवराजलाई मार्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भारतबाट सुटर मगाएको भन्दै प्रहरीमा निवेदन। मौसम सम्बन्धी जानकारी, तराईमा हुस्सु, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। सरकार बनाउने ओलीको योजनामा रविको राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक, छलफल सकारात्मक रहेको दावी। कतारमा विश्वकप रङ्गशाला निर्माण गर्दा ज्यान गुमाउने नेपालीका परिवारलाई मिस वर्ल्डले सघाउने। फाइनलपछि सन्यास लिने बताएका मेस्सीले विश्वकप जितेपछि गरे सन्यास नलिने घोषणा। विश्वकपमा मेस्सीको 13 कीर्तिमान, उनका कीर्तिमानहरू के के हुन् यस सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। खेलाडीको दुःखमा राष्ट्रपतिको हात मलम, हप्तामा दुई पटक कतार पुगे फ्रान्सका राष्ट्रपति, मैदानमै पुगेर थुमथुमाए एम्बाप्पेलाई। र कतार विश्वकपमा पुरस्कारको राशि कसले कति पाए यो सम्बन्धी विस्तृत जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई दिएको अधिकार सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने वा नजाने भन्ने बारेको निर्णय पार्टी सभापति रवि लामिछानेलाई दिएको छ। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकले सो निर्णय गरेको छ महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार कोसँग कसरी जाने भन्ने बारे अन्तिम निर्णय पार्टी सभापतिले गर्नुहुनेछ। संसदीय दलको बैठकले सभापति लामिछानेलाई आजै मात्र संसदीय दलको नेता चुनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पनि विभिन्न राजनैतिक दल र शीर्ष नेताहरूसँग छलफल संवाद गरिरहेको छ। त्यसमा पार्टी सभापति लामिछाने, प्रवक्ता मुकुल ढकाल र अन्य निर्वाचित सांसदहरू समेत सहभागी छन्। संघीय संसद सचिवालयले सांसदहरूको शपथको तयारी अन्तिम चरणमा पुर्याएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको समन्वयनमा शपथको समय समेत करिब करिब टुङ्गो लगाएको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार सांसदहरूको शपथ पुस 6 वा 7 गते दिउँसो 1 बजे गर्ने तयारी छ। तर सांसदहरूको शपथभन्दा अगाडि निर्वाचितहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुपर्छ। ज्येष्ठ सदस्यको पहिचान संसद सचिवालयले गरिसकेको छैन। निर्वाचन आयोगले संसद सचिवालयलाई निर्वाचित सांसदहरूको उमेर, जन्ममिति समेतको विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको सांसदहरूको विवरणलाई मात्रै आधार नमानेर संसद सचिवालयले स्वाभाविक ज्येष्ठ सदस्यको नागरिकता नै मगाएर अध्ययन गरिरहेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। रवि लामिछानेले त्यागेको नेपाली नागरिकता नै प्रयोग गरेर निर्वाचन लडेको, नेपाली र अमेरिकी पासपोर्ट रहेको जस्ता विषयमा निर्वाचन आयोग, गृह मन्त्रालय, सर्वोच्च अदालतमा समेत उजुरी दिँदै आएका युवराज सफलले आफूलाई हत्या गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भारतबाट सुटर मगाएको दावीसहित शान्ति सुरक्षाका लागि प्रहरीमा निवेदन दिएका छन्। गृह मन्त्रालयमा केस दर्ता भएको समाचार बाहिर आएपछि रवि लामिछाने समूहको बैठक रवि लामिछानेको सक्रियतामा बसी आफ्नो विरुद्ध केस हाल्ने व्यक्तिलाई भौतिक रूपमा नै सिद्ध्याउने भनी उनीहरूको समर्थक शुभचिन्तकले म निवेदक युवराज पौडेल सफलको हत्या गर्न दाङ जिल्ला घर भएका पूर्णबहादुर विक र नाम र वतन नखुलेका मगरथरका अर्का व्यक्तिले दुईजना भारतीय सार्प सुटर अङ्कित चौधरी र अमरजित चौधरीलाई नेपाल झिकाएको र कलङ्की स्थित बाबा गेस्ट हाउसमा मिति 2079 8 महिना 10 गते झिकाएको, दुईजना मध्ये अमरजित चौधरी केही दिनमा बाहिरिएको र अङ्कित चौधरी मिति 2079 8 18 गतेका दिन सो गेस्ट हाउसबाट बाहिरिएको गोप्य सूचना मेरो गोप्य सूत्रबाट थाहा पाएँ, उनले निवेदनमा भनेका छन्। सूचना थाहा पाएपछि सो गेस्ट हाउसबाट उनीहरू अन्त्य सरिसकेको खबर प्राप्त भयो र गेस्ट हाउस सञ्चालकसँग कुरा गर्दा निजहरू 18 गते नै गेस्ट हाउस छाडेर भागेको भन्ने जवाब प्राप्त भयो, उनले प्रहरीलाई दिएको निवेदनमा लेखेका छन्। पछिल्लो समय युवराज सफलले रवि लामिछाने विरुद्ध लगातार उजुरी दर्ता गर्दै आएका छन्। उनको यो कार्य आफूलाई चर्चामा ल्याउनका लागि भएको धेरैले अनुमान गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनका दलहरूमा अहंकार देखिए जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको चेतावनी दिनुभएको छ। सोमबार पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उहाँले आफूहरूको चाहना भने सत्तारूढ गठबन्धनलाई नै निरन्तरता दिने रहेको बताउनुभयो। हामीले अहिलेकै गठबन्धनलाई कायम राख्नेछौँ, नेपालले भन्नुभयो। गठबन्धन दलका नेताहरूले सँगसँगै जाने सहमति पनि गरेका छौँ, तर गठबन्धनभित्रकै दलहरूका नेताहरूमा अहंकार पलाउँछ भने हामी जस्तोसुकै स्थितिको सामना गर्न तयार छौँ। उहाँले यसबारेमा थप व्याख्या भने गर्नु भएन। सत्ता गठबन्धनभित्र शक्ति बाँडफाँडका विषयमा औपचारिक छलफल सुरु नभइसकेका बेला नेपालले दिएको चेतावनीलाई अर्थपूर्ण मानिएको छ। प्रत्यक्षमा 10 सिट जितेको एकीकृत समाजवादीले मुख्य 5 पदमध्ये एक आफूले पाउनुपर्ने दावी गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज पनि देशका केही भागमा मौसममा बदलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहारमा रहेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव नेपालमा परेको छ, जसले गर्दा नेपालको तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको थियो। दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको थियो। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। मंगलबार पनि देशको पहाडी भूभागमा हल्का वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। बुधबार भने प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली भए पनि वर्षा र हिमपातको सम्भावना कम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नगरहरूलाई मौलिकता जोगाउँदै व्यवस्थित सहर र आर्थिक कारोबारको केन्द्र बनाउन सुझाव दिनुभएको छ। सोमबार नेपाल नगरपालिका सङ्घको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले नगरपालिकालाई आफ्नो मौलिकता जोगाउँदै दिगो र वातावरण मैत्री बनाउन सुझाव दिनुभयो। काठमाडौँ लगायत सबै नगरहरूलाई दिगो र वातावरण मैत्री विकासको अवधारणाबाट अगाडि बढाउनुपर्छ। तसर्थ सबै प्रतिनिधिहरूलाई वातावरण मैत्री सहरको अवधारणा अनुसार दिगो विकासको मोडल अवलम्बन गर्न सुझाव दिन चाहन्छु, प्रधानमन्त्री देउवाले भन्नुभयो। जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष डाक्टर सीके राउत चयन हुनुभएको छ। आइतबार काठमाडौँको बुद्धनगर स्थित पार्टी कार्यालयमा बसेको सांसदहरूको बैठकले सर्वसम्मत दलको नेतामा राउतलाई चयन गरेको हो। जनमतका नेता बीपी शाहका अनुसार दलको उपनेता र प्रमुख सचेतक चयन गर्न अर्को बैठक बोलाइएको छ। डाक्टर राउत सप्तरी क्षेत्र नम्बर 2 बाट जसपा अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर बढी मतले पराजित गर्दै विजयी हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि पुस 10 गतेसम्मको समय दिनुभएको छ। सो अवधिभित्र आफ्नो नेतृत्वमा सरकार बनाउन दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले प्रयास गरिरहेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुईभन्दा बढी दल मिलाएर जसले बहुमत पुर्याउन सक्छ उसैको सरकार बन्छ। गठबन्धनको बलमा कंग्रेसले बहुमत पुर्याउने कोसिस गरिरहेको छ। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्यसम्पादन समितिको बैठकले आफ्नै नेतृत्वको सरकार गठनका लागि सबै दलसँग छलफल गर्ने निर्णय गरिसकेको छ। एमाले पनि सरकार निर्माणको प्रयास गरिरहेको छ। उसले सत्ता गठबन्धनका दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई आफूतिर तान्ने प्रयास गरिरहेको छ। तर बलियो बहुमत निर्माण गर्नुपर्ने भएकाले आफ्नै गठबन्धन गर्न एमालेको योजनाको केन्द्रमा भने नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूतिर नलिँदा कंग्रेसको नेतृत्वमा रवि पनि मिसिएर माओवादी र एकीकृत समाजवादी बाहेक नै सहजै गैर वाम गठबन्धन बन्न सक्ने आकलन ओलीले गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले बताएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार साँझ भएको छलफल सकारात्मक छ। आफ्ना एजेन्डा कार्यान्वयन गराउने प्रतिबद्धता पाए सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। शुक्रबार बेलुकी बालकोट पुगेर एमाले अध्यक्षसँग भेट्नुभएका सभापति लामिछानेले एमालेसँग प्रतिबद्धता कार्यान्वयनको ग्यारेन्टी खोज्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीका अनुसार एमाले अध्यक्ष ओली यसमा सकारात्मक हुनुहुन्छ। हामीले उठाएका एजेन्डा कार्यान्वयनको आधार के छ भनेर सभापतिले जिज्ञासा राख्नु भएको रहेछ। ती पदाधिकारीले भने अध्यक्ष ओलीले सकारात्मक जवाब दिनुभएको छ। कतिपय एजेन्डाको सम्बोधन गर्दै जान सकिने बताउनु भएको छ। सोमबार सो पार्टीले सभापति लामिछानेलाई संसदीय दलको नेता पनि चुनिसकेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई आफूतिर तान्न पाए राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ लिएर सरकार बनाउन सकिने ओलीको आकलन छ। एमालेको 78, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट र एकीकृत समाजवादीको 10 समेत गरेर 140 सिट पुग्छ। सरकार बनाउन बहुमतका लागि संसदमा 138 सिट चाहिन्छ। सोही कारण ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सम्बन्ध सुधार गर्न लागि पर्नु भएको छ। यो गठबन्धन बन्दा 12 सिट रहेको जसपा सरकारमा आउने र 14 सिट भएको राप्रपाले पनि समर्थन गर्ने ओलीको विश्वास देखिन्छ। यो योजनामा राष्ट्रिय स्वतन्त्र पार्टी महत्त्वपूर्ण शक्ति बन्ने एमालेको ठम्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का एक पदाधिकारीले एमालेसँग मिल्ने सम्भावना अलि बढी देखिएको बताउनुभयो। विभिन्न पक्षबाट अनौपचारिक र औपचारिक छलफल भइरहेको छ। ती नेताले भने एमालेसँग मिल्ने सम्भावना अलि घनीभूत हुँदै गएको देखिन्छ, तर यही निर्णय हुन्छ हुँदैन सभापतिमा भर पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा पनि सरकारको विषयमा छलफल भएको थियो। केही नेताहरूले आवश्यकताको आधारमा सरकारमा जानुपर्छ, हाम्रो बाचापत्र कार्यान्वयन हुने भयो भने जानुपर्छ भन्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, केही साथीहरू अहिले सरकारमा जानुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। एजेन्डा कार्यान्वयनको कुरा हो, चौथो दल भएकाले मिलेर जाने प्रस्ताव आउनु स्वाभाविक हो, तर हाम्रो एजेन्डामा जुन दल पहिला स्पष्ट हुन्छ त्यसैलाई हाम्रो समर्थन रहन्छ। उहाँले भन्नुभयो, यो विषयमा सभापतिलाई म्यान्डेट दिएका छौँ। उहाँले उपयुक्त समयमा दलका नेताहरूसँग भेटेर निर्णय गर्नुहोला र हामीलाई जानकारी पनि दिनुहोला। सभापति लामिछाने कङ्ग्रेसको एउटा समूह पनि निरन्तर छलफलमा हुनुहुन्छ। यता एमाले माओवादीलाई सत्ता गठबन्धन तोड्न फकाइरहेको छ। अध्यक्ष ओली निकट नेताहरूले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर अगाडि बढ्ने प्रस्ताव गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन बनाउँदा नै आलोपालो प्रधानमन्त्रीको समझदारी भएको दावी गर्नुभएको छ। सोमबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बेलामा केही सहमति भएको थियो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, लिखित औपचारिक केही भएको थिएन, छलफल त पक्कै भएको थियो। हामीले गठबन्धन गर्दा आलोपालो गर्ने भन्ने कुरा चाहिँ भएको हो। पत्रकारले फेरि सोधे, त्यो सहमति भएको हो? प्रचण्डले जवाब फर्काए, करिब करिब त्यो समझदारी अहिले पनि छ। माओवादी अध्यक्ष प्रचण्डले विगतमा जे जस्ता सहमति भएको भए पनि गठबन्धनमा रहेका दलहरूका बीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखबारे प्याकेजमै सहमति खोजिने बताउनु भएको छ। गठबन्धनमा रहेका दलहरूका बीचमा समझदारी भए र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त भए आफू तयार रहेको र प्रधानमन्त्रीमै समझदारी नभए अरू पनि हुन सक्ने उहाँको भनाइ छ। कतार विश्वकप फुटबलका लागि रङ्गशाला निर्माण गर्ने क्रममा ज्यान गुमाउने नेपाली सहित अन्य मुलुकका आप्रवासी कामदारको परिवारलाई विश्व सुन्दरी प्रतियोगिताले सहयोग गर्ने भएको छ। मिस वर्ल्डका सहअध्यक्ष दिपेन्द्र गुरुङले संस्थाको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत कतारमा रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाउने 1000 बढी नेपाली कामदारका परिवारलाई सघाउने बताउनु भएको हो। विश्वकपको फाइनल खेल हेर्न दुवा पुग्नुभएका उहाँले इन्स्टाग्राम पोस्ट मार्फत मिस वर्ल्डको आगामी 71औं संस्करणको ब्युटी विथ पर्पोज कार्यक्रम अन्तर्गत मृतक कामदारका बालबच्चा, विधवा र बुबा आमालाई सम्बोधन गर्ने जानकारी दिनुभयो। युद्ध मैदानमा भिडन्त गरेको महसुस गराउने अनलाइन गेम पब्जीको विश्वकप च्याम्पियनसिपमा नेपालका दुई टोली अन्तिम चरणमा पुगेका छन्। मलेसियामा आयोजना गरिएको प्रतियोगितामा सहभागी नेपालका the real soldiers, DRS र ट्रेन्ड टु किल T2K अन्तिम चरणमा पुगेका हुन्। सेमिफाइनल चरण पार गरेका नेपाली दुई टोलीले आगामी जनवरी महिनामा हुने फाइनलमा विभिन्न देशका 14 समूह बीच प्रतिस्पर्धा गर्नुपर्नेछ। पब्जीको विश्वकप प्रतियोगितामा विश्वभरबाट 48 समूहले सहभागिता जनाएका थिए। नेपालबाट DRS, T2K र स्काई लाइट्स गेमिङले सहभागिता जनाएका थिए। स्काई लाइट्स भने प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगिताको 16 टोलीको सूचीमा नेपालको DRS 5औं स्थानमा छ। पहिलोमा भियतनामको टोली रहेको छ। प्रतियोगिताको अन्तिम चरणमा पुगेका 16वटै टिमले पुरस्कार पाउने भएकाले नेपाली दुई टोली DRS र T2Kले कम्तीमा 1-1 करोड रुपियाँ पाउने निश्चित भएको छ। यो प्रतियोगिताको कुल पुरस्कार रकम 40 लाख अमेरिकी डलर छ। उक्त रकम 16वटै टोलीलाई उनीहरूले प्राप्त गरेको अङ्कको आधारमा बाँडिन्छ। खेलमा उनीहरूले बढाउने अङ्कको आधारमा रकम पनि थपिँदै जान्छ। बीबीसी नेपाली सेवासँगको कुराकानीमा T2K की व्यवस्थापक सङ्गीता गुरुङले आफूहरूले $80,000 पाउने सुनिश्चित भएको बताएकी छन्। यसैगरी DRSका व्यवस्थापक सङ्गीन भट्टराईले आफ्नो समूहले $72,000 सुरक्षित गरिसकेको बताएका छन्। नेपाली कंग्रेसले पुस 6 गते बुधबार संसदीय दलको चुनाव गर्ने तयारी थालेको छ। निर्वाचन समितिका संयोजक समेत रहनुभएका सहमहामन्त्री भीष्मराज आङदेम्बेले बुधबार चुनाव गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। बुधबार संसदीय दलको नेता चयनका लागि निर्वाचन गर्ने तयारी भइरहेको छ, उहाँले भन्नुभयो। बुधबार बिहान 8 बजेदेखि सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा निर्वाचन गर्ने तयारी गरिएको छ। कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आइतबार सानेपामा बसेको बैठकले संसदीय दलको चुनावका लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो। संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा र नेता शेखर कोइराला उम्मेद्वार हुने सम्भावना छ। तर कोइराला र थापा 14औं महाधिवेशनमा एकै समूहमा रहेकाले उहाँहरूबीच सहमति गरी एकजना उम्मेद्वार हुनुपर्ने उक्त समूहभित्र माग छ। शुक्रबारदेखि पोखराका विभिन्न पर्यटकीय क्षेत्रमा घुमघामसहित साहसिक खेलमा सहभागी भइरहनुभएका भारतीय अभिनेता विवेक ओबराय आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। विमानस्थल आगामी अङ्ग्रेजी नयाँ वर्ष अर्थात् जनवरी 1 देखि व्यावसायिक उडान गर्ने तयारीमा नागरिक उड्डयन छ। पर्यटन बोर्ड तथा विमानस्थल आयोजनाले ओबरायलाई अवलोकनका लागि डाकेको थियो। विमानस्थल अवलोकन पश्चात उहाँले आफू पहिलोपटक नेपाल आएको र नेपालीको धेरै माया र आतिथ्यताले प्रसन्न भएको प्रतिक्रिया दिनुभयो। उहाँले बुबाको दुईवटा फिल्म सुटिङ नेपालमै भएको भए पनि आफूलाई भने नेपाल आउने पहिलोचोटि अवसर मिलेको सुनाउनुभयो। तपाईहरुले मलाई कति धेरै माया दिनुभयो, नेपाल पहिलोचोटि आएको हुँ। बाबाले नेपालमा दुईवटा फिल्म सुटिङ गरिसक्नु भएको छ। सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, तर मेरा लागि यो नै पहिलो हो। ओबरायले पोखरा बसाइका क्रममा आफूलाई मुस्ताङी दालको स्वादले मन जितेको खुलाउनुभयो। यसपटक हामीले वास्तविक मजा लिएको नेपाली खाना नै हो, यसमा पनि मुस्ताङी दाल एकदमै मन पर्यो, उहाँले भन्नुभयो। त्यहाँको सत्कार, हिमाल र मान्छेहरू सबैको मजा लिने अवसर मिल्यो। अभिनेता ओबरायले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै समयमा सुरु हुने उक्त रुट हुँदै धेरैभन्दा धेरै विदेशी पर्यटक नेपाल आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले तोकिएको दिन जनवरी 1 मा व्यावसायिक उडान सुरु भए नेपालका लागि उपहार साबित हुने सुनाउनुभयो।
The voice of नेपालको चौथो सिजनको सेमिफाइनलमा प्रतिस्पर्धाबाट बाहिरिएका भुटानका रियान गिरीले नेपाली केटीसँगै विवाह गर्ने चाहना व्यक्त गरेका छन्। उनले नेपाल आउने सपना रहेको भन्दै नेपाली केटीसँग विवाह गर्ने धोको समेत रहेको बताए। सुरुमा त विवाह गर्ने सोच थिएन, अब भने सोच्दैछु कि नेपाली केटीसँग विवाह गरौँ कि भनेर उनले भनेका छन्। तर कोसँग भनेर उनले खुलाएनन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट नगरपालिकामा रहेको मौलाकालिका मन्दिर जान अब 3 महिनाभित्र केबल कार चढ्न पाइने भएको छ। निर्माण कम्पनी मौलाकालिका केबल कार प्रालीले आगामी फागुन महिनाभित्र केबल कार निर्माण सम्पन्न गरी सञ्चालन गर्ने तयारी गरेको छ। गैँडाकोट 1 स्थित ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल मौलाकालिका मन्दिरमा जानका लागि केबल कारको निर्माण अन्तिम चरणमा रहेको कम्पनीका व्यवस्थापक गोकुल सावदले बताउनुभयो। मौलाकालिका केबल कार प्रालीले करिब 1 अर्ब 50 करोडको लागतमा आयोजना अगाडि बढाएको हो। काठमाडौँ महानगरपालिकाले घरमै कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन प्रोत्साहन गर्ने उद्देश्यले सहुलियत दरमा कम्पोस्ट बिन वितरण सुरु गरेको छ। स्थानीय बासिन्दाले आफ्नो घरको जैविक फोहोरबाट कम्पोस्ट मल बनाउन प्रयोग गर्न सकुन् भनेर यो कार्यक्रम कार्यान्वयन गरिएको महानगरपालिकाको वातावरण विभागकी उपनिर्देशक सरिता राईले जानकारी दिनुभयो। कतिपय मानिसले आफ्नै घरको बगैँचामा फलफुल रोप्नुहुन्छ। उहाँले भन्नुभयो, बगैँचाका लागि मल किन्नुहुन्छ। उहाँहरूले आफ्नो बगैँचालाई चाहिने मल घरकै जैविक फोहोर कुहाएर आफै उत्पादन गर्न सक्नुहुन्छ। त्यसका लागि महानगरले सहुलियत दरमा कम्पोस्ट बिन वितरण गरिरहेको छ। सहुलियत दरमा कम्पोस्ट बिन वितरण गर्न भनी मङ्सिर 23 गते गोरखापत्रमा सूचना जारी गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार महानगरले 884वटा बिन ल्याएको थियो। त्यसका लागि 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। 4000 पर्ने बिन 1500 रुपियाँमा दिइरहेका छौँ। उहाँले भन्नुभयो, गुणस्तरको कुरा गर्ने हो भने बाहिर पाइने भन्दा कुनै दृष्टिले कम छैन। उक्त बिन महानगरको वातावरण विभाग टेकुबाट वितरण भइरहेको छ। बिन लिन इच्छुक व्यक्तिले टेकु आएर लिन सक्ने उहाँले बताउनुभयो। कतार विश्वकपको फाइनल खेलेपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने बताएका अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले विश्वकपको उपाधि जितेपछि भने सन्यास नलिने घोषणा गरेका छन्। आइतबार कतार विश्वकप 2022 को फाइनलमा फ्रान्सलाई हराउँदै विश्वकपको उपाधि उचालेपछि उनले अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल सन्यास नलिने बताए। उनले भने, म केही समय अर्जेन्टिनाको राष्ट्रिय टिममा बस्न चाहन्छु। विश्व च्याम्पियनको रूपमा राष्ट्रिय टोलीबाट अझै केही खेलको मजा लिने मेरो योजना छ। तर यो विश्वकपको उपाधि जितेपछि अब मलाई फुटबलबाट अरू केही नचाहिएको उनले बताए। उनले यो विश्वकपको सर्वोत्कृष्ट खेलाडीको उपाधि गोल्डेन बल पनि जिते। प्रतियोगितामा उनले खेलेका 7 खेलमध्ये पोल्यान्डसँगको एक खेलमा गोल गर्न सकेका थिएनन्। बाँकी 6 खेलमा उनले कम्तीमा एक गोल गरेका थिए। त्यस्तै विश्वकपमा मेस्सीको 13 कीर्तिमान बनेको छ। कतार विश्वकपपछि मेस्सीले विश्वकप फुटबलमा 13 कीर्तिमान बनाएका छन्। सबैभन्दा पहिलो सर्वाधिक खेल, मेस्सीले विश्वकपमा सर्वाधिक 26 खेल खेलेका छन्। कतारमा सबै 7 खेल खेल्दै उनले सर्वाधिक 25 खेल खेलेका जर्मनीका लोथार माथाउसको कीर्तिमान तोडेका हुन्। उता पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 22 खेल खेलेका छन्। त्यस्तै दुई पटक विश्वकप गोल्डेन बल, विश्वकपको 92 वर्षको इतिहासमा मेस्सी दुई पटक गोल्डेन बल जित्ने पहिलो खेलाडी समेत बनेका छन्। यसअघि सन् 2014मा फाइनल पुग्दा पनि मेसीले गोल्डेन बल जितेका थिए। कतारमा अर्जेन्टिनालाई च्याम्पियन बनाउँदा प्रतियोगिताकै उत्कृष्ट खेलाडी बन्दै मेसीले दोस्रो पटक गोल्डेन बल जितेका हुन्। फाइनलमा फ्रान्स विरुद्ध 2 गोल गरेका मेसी 7 गोलसहित सर्वाधिक गोल गर्नेमा दोस्रोमा रहे। फाइनलमा ह्याट्रिक गरेका केलियन एम्बापेले 8 गोलसहित गोल्डेन बुट अवार्ड जिते। त्यस्तै तेस्रो कीर्तिमानमा 5 फरक विश्वकपमा असिस्ट, मेसी 5 फरक विश्वकपमा गोलका लागि असिस्ट गर्ने पहिलो र एकमात्र खेलाडी हुन्। उनले सन् 2006देखि 22सम्म खेलेका 5वटै विश्वकपमा असिस्ट गरेका छन्। त्यस्तै विश्वकपको हरेक चरणमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। यस विश्वकपमा आफ्नो जादुबाट उनले चमत्कार नै गरे भन्दा फरक पर्दैन। मेसीले खेलेका 7 मध्ये 6 खेलमा गोल गरे। त्यसमा पनि उनले समूह चरणदेखि हरेक चरणमा गोल गरे। मेसी समूह चरण, अन्तिम 16, क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलमा गोल गर्ने एक्लो खेलाडी बने। त्यस्तै मेसीले विश्वकपमा सर्वाधिक 17 खेल जित्ने जर्मनीका मिरोस्लाभ क्लोजको कीर्तिमान बराबरी गरेका छन्। त्यस्तै कप्तानको रूपमा धेरै खेल, मेसीले विश्वकपमा कतारको रूपमा सर्वाधिक 19 खेल खेलेका छन्। उनीपछि मेक्सिकोका राफाले 17 र अर्जेन्टिनाका डिएगो म्याराडोनाले 16 खेलमा विश्वकपमा कप्तानी गरेका छन्। त्यस्तै विश्वकपमा सर्वाधिक मिनेट खेल्ने खेलाडी, मेसीले विश्वकपमा सर्वाधिक 2314 मिनेट खेलेका छन्। उनले इटालीका पाउलो माल्दिनीको नाममा रहेको 2217 मिनेट खेल्ने कीर्तिमान तोडेका हुन्। फ्रान्स विरुद्ध फाइनलमा 24 मिनेट खेलेपछि नै मेसीले कीर्तिमान तोडेका थिए। त्यस्तै सर्वाधिक विश्वकप खेल्ने खेलाडी, मेसी सर्वाधिक 5 पटक विश्वकप 6 खेलाडीमध्ये एक हुन्। त्यस्तै सर्वाधिक विश्वकप खेल्ने खेलाडीका रूपमा पनि उनले कीर्तिमान बनाएका छन्। त्यस्तै नकआउट चरणमा सर्वाधिक असिस्ट गर्ने कीर्तिमान पनि उनको नाममा आएको छ। मेसीले नकआउट चरणमा सर्वाधिक असिस्ट गर्ने पेलेको कीर्तिमानी बराबरी गरेका छन्। दुवैले समान 6 असिस्ट गरेका छन्। त्यस्तै अर्जेन्टिनाको सर्वाधिक गोलकर्ता मेसी विश्वकपमा अर्जेन्टिनाका लागि सर्वाधिक गोल गर्ने खेलाडी समेत बनेका छन्। उनले विश्वकपमा 13 गोल गरेका छन्। मेसीले 2006 को विश्वकपमा 1 गोल गरेका थिए भने 2014मा 4, 2018मा 1 गोल गरेका थिए। 2010मा भने गोल गर्न सकेनन्। यसपटक उनले विश्वकपमा 7 गोल गरे। मेसीले गाब्रियल बाटिस्टुटालाई पछि पारेका छन्। बाटिस्टुटाले 10 गोल गरेका छन्। विश्वकप इतिहासमै सर्वाधिक गोल गर्नेमा मेसी फ्रान्सका जस्ट फोन्टेनसँगै संयुक्त रूपमा चौथो स्थानमा छन्। त्यस्तै आफ्नो हरेक दशक उमेरमा विश्वकपमा गोल। त्यस्तै मेसी आफ्नो हरेक दशकमा विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। त्यस्तै पहिलो र अन्तिम गोल बीचको अवधि मेसीले विश्वकपमा पहिलो र अन्तिम गोल गर्दाको समय अवधि सबैभन्दा धेरै छ। मेसीको पहिलो र अन्तिम गोलको समय अवधि 16 वर्ष 184 दिन छ। त्यसपछि रहेका क्रिस्टियानो रोनाल्डोको पहिलो र अन्तिम गोलको अवधि 16 वर्ष 160 दिन रहेको छ। त्यस्तै सर्वाधिक player of the match Messi विश्वकपमा सर्वाधिक 11 पटक म्यान अफ the match घोषित भएका छन्। उनी कतार विश्वकपमा खेलेका 7 मध्ये 5 खेलमा प्लेयर अफ the match भए। मेसीले एकै विश्वकपमा सर्वाधिक प्लेयर अफ the match हुने कीर्तिमान समेत बनाएका छन्। यसअघि सन् 2010मा नेदरल्यान्ड्सका वेस्ले स्नाइडर र 2014मा मेसीले नै 4 पटक player of the match award जितेका थिए। भनिन्छ सरकार हरेक नागरिकको अभिभावक हो। कतारमा आइतबार सकिएको फिफा विश्वकप 2022 को उपाधि अर्जेन्टिनाले जितेको छ। पेनाल्टी सुटआउटमा विजेता छिनोफानो भएको खेलमा फ्रान्सले निकै राम्रो खेल खेलेको थियो। युवा खेलाडी केलियन एम्बापेले ह्याट्रिक गरेको खेलमा फ्रान्स पेनाल्टी सुटआउटमा चुक्यो। पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग 4-2ले हारेपछि लगातार दोस्रो पटक विश्वकप उचाल्ने फ्रान्सको सपना चकनाचुर भयो। अर्जेन्टिनाका खेलाडीले 36 वर्षपछि च्याम्पियन बन्दाको खुसी मनाइरहेका बेला फ्रान्सका खेलाडी मैदानमा खिन्न हुँदै बसिरहेका थिए। त्यही बेला एकजना भिभिआइपी व्यक्ति मैदानमा प्रवेश गरे र फ्रान्सका खेलाडीलाई सान्त्वना दिन थाले। उनी थिए फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो। सनसनीपूर्ण भएको खेलमा जब फ्रान्सले गोल हान्थ्यो, म्याक्रो आफ्नो सिटबाट उठ्थे र सेलिब्रेसन गर्थे। अन्तिममा आफ्नो टिम हारेपछि उनी खेलाडीलाई सान्त्वना दिन मैदानमै पुगे। मैदानमा पुगेर उनले एम्बाप्पेलाई थुमथुमाएका थिए। केही समयपछि उनी चेन्जिङ रुममै पुगेर खेलाडीलाई सम्बोधन गरे। पहिलो हाफमा 2 गोलले पछि परे पनि आफूहरूले दोस्रो हाफमा कमब्याक गरेको र एम्बाप्पे र पुरै टिमले उत्कृष्ट प्रदर्शन गरेको उनले बताए। चेन्जिङ रुमको भिडियो उनले आफ्नो सामाजिक सञ्जालमा पनि राखेका छन्। म्याक्रो कति फुटबल प्रेमी हुन् भन्ने कुरा उनले एक सातामा गरेको 13,000 किलोमिटर लामो यात्राले देखाउँछ। यसअघि उनी मोरक्को विरुद्धको सेमिफाइनल खेल हेर्न पनि कतार पुगेका थिए। आफ्नो देश फाइनलमा पुगेपछि उनी फेरि आइतबार दुवा पुगेका हुन्। अल जजिरा टेलिभिजनका अनुसार म्याक्रोले विश्वकप हेर्न गरेको कतार फ्रान्स कतारको यात्रा 13,000 किलोमिटरको छ। अब विजेता टिमले पाएको पुरस्कारको राशि। विश्वकप विजेता अर्जेन्टिनाले फिफा विश्वकप ट्रफी पाएको छ, जसको मूल्य 20 मिलियन अमेरिकी डलर बराबरको भएको बताइएको छ। 18 क्यारेट सुन जडित उक्त ट्रफी 36.8 सेन्टिमिटर अग्लो र 6.1 किलोग्राम तौलको छ। विश्वकप विजेताले उपाधिसँगै ठूलो मात्रामा नगद रकम पुरस्कार समेत जितेका छन्। कतार विश्वकपको विजेता अर्जेन्टिनाले अहिलेसम्मकै सबैभन्दा बढी 42 मिलियन अमेरिकी डलर पाएको छ, जुन 4 वर्षअघि रुसमा भएको विश्व विजेता फ्रान्सले पाएको भन्दा 4 मिलियन बढी रकम हो। त्यस्तै 2014 को ब्राजिल विश्वकप भन्दा 7 मिलियनले बढी हो। त्यस्तै उपविजेतामा चित्त बुझाएको फ्रान्सले 30 मिलियन अमेरिकी डलर पुरस्कार पाएको छ। पछिल्लो 40 वर्षमा पुरस्कार राशिमा लगातार वृद्धि भइरहेको विश्वकपमा यो वर्ष 440 मिलियन डलर छुट्याइएको छ। यो रकम सन् 2018 को प्रतिस्पर्धाभन्दा 40 मिलियन डलरको वृद्धि हो। सन् 2014मा ब्राजिलमा आयोजित सन् 2014 को विश्वकपमा 358 मिलियन डलर पुरस्कार रकम विनियोजन गरिएको थियो। अर्जेन्टिनाले 42 मिलियन अमेरिकी डलर जितेको छ, जुन नेपाली रुपियाँमा 5 अर्ब 57 करोड 96 लाख 32,800 रुपियाँ हुन्छ। त्यस्तै फ्रान्सले 30 मिलियन अमेरिकी डलर नेपाली रुपियाँमा 30 अर्ब 98 करोड 54 लाख 52 हजार रहेको छ। त्यस्तै सेमिफाइनलबाट बाहिरिएको क्रोएसियाले 27 मिलियन अमेरिकी डलर अर्थात् 3 अर्ब 58 करोड 69 लाख 6,800 रुपियाँ पाएको छ। मोरक्कोले 25 मिलियन अमेरिकी डलर अर्थात् 3 अर्ब 32 करोड 12 लाख 10 हजार पुरस्कार पाएको छ। क्वार्टर फाइनलबाट बाहिरिने टिम पोर्चुगलले नेपाली रुपियाँ 2 अर्ब 58 करोड 84 लाख 22 हजार 800, इङ्ल्यान्डले 2 अर्ब 58 करोड 74 लाख 22 हजार 800, ब्राजिलले 2 अर्ब 58 करोड 84 लाख 22 हजार 800, नेदरल्यान्ड्सले 17 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपियाँमा 2 अर्ब 58 करोड 84 लाख 22 हजार 800 रुपियाँ पुरस्कार पाएको छ। त्यस्तै अन्तिम सोह्रमा पुग्ने हरेक टिमले 13 मिलियन अमेरिकी डलर पुरस्कार पाएका छन्, जुन नेपाली रुपियाँमा 1 अर्ब 72 करोड 70 लाख 29 हजार 200 रुपियाँ।
रुपियाँ हुन आउँछ। त्यस्तै समूह चरणबाट बाहिरिने टिमले 9 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 19 करोड 56 लाख 35,600 रुपियाँ पुरस्कार पाएका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।